देश कलाको धनी, विविधताको धनी, जडीबुटीको धनी र सिपको धनी। साँच्चीकै नेपाल अनौठो छ, साँच्चीकै नेपाल सुन्दर छ। यही नेपालमा यस्ता कुराहरू पनि छन्। बुवा, हजुरको शुभ नाम चाहिँ?
मेरो पूर्णबहादुर
पूर्ण बहादुर स्याङतान होइन?
स्याङ्जान। हजुर।
आहा, कति वर्ष हुनुभयो बुवा अहिले हजुर?
म 74 भयो।
74 वर्ष हुनुभयो है?
7 सालको जन्म।
7 सालको।
हजुर।
ए, अनि यो हजुरले अहिले बुनिरहेको चिजलाई के भन्छ?
यसलाई
हजुर।
ढक्की पनि भन्छ, कोलाङो पनि भन्छ। त्यो कुखुरा बाख्रा छोप्ने हो यो चाहिँ।
ए, ढक्की पनि भन्छ?
ढक्की भने चाहिँ बेग्लै हुन्छ, त्यो चाहिँ बाक्लो पारेर बुन्नुपर्छ है।
हजुर। हजुर।
त्यो त कोलाङो भन्छ।
कोलङ्गो।
हजुर।
यो हजुरलाई यो यस्तो यो बुन्ने आइडिया, यो बुन्ने सिप चाहिँ कहिलेबाट सिक्नु भयो तपाईँले यो?
यो सिकेँ त मैले त 20-30 वर्षदेखि होला,
हो, हजुर कति वर्षको उमेर हुँदाखेरि यो सिक्नु भएको यो?
30 वर्ष त्यस्तै थियो होला कि बेसी हो नि। यो
थिएन, पछि बुनेको।
ए, हजुरलाई बिहे गरेर ल्याए पछाडि अनि उहाँले सिक्नु भयो हो?
पछि। हजुर।
ए, हजुर चाहिँ हजुर कति वर्ष हुनुभयो नि हजुर चाहिँ?
25 सालमा आइपुग्यो यो,
म चाहिँ कति भयो, कति भयो, 13 सालको भयो।
हजुर।
13 सालको।
ए, 13 सालको हुनुहुन्छ? 13 सालको भनेपछि त हजुर 72 73 वर्ष हुनुभयो। यो नङ पनि दुख्छ होला हजुरको है यो बुन्दाखेरि?
के नजानु दुख्यो।
एकचोटि हजुरले त्यो यसो बुनेको हेरौँ न कसरी बुन्नुहुँदो रहेछ। अच्छा,
यो ढोकी आयो, यसलाई माइस लगाएर आयो,
हजुर।
त्यही हो। ताल त तर एउटा चोया बिग्रियो भने मेलो आउँदैन।
ए, एउटा चोया बिग्रियो भने मेलो बिग्रिन्छ, त्यस्तो हुन्छ है।
हजुर
भनेपछि 30 वर्षदेखि हजुरले यो 30 वर्षको उमेरमा हजुरले यो बुन्न सिक्नुभएको।
हजुर
अहिले अब निरन्तर डोको, डालो अनि यस्तो यो घरमा पालेको पाठापाठीहरू छोप्ने होइन?
छोप्ने।
होइन, यस्तोहरू पेरुङ्गोहरू पनि बुन्नुहुन्छ होला है हजुरले त?
हजुर हजुर पेरुङ्गो बुन्छ।
हजुर। अनि त्यो पहिले पहिले के भन्छ भने त्यो गोरुलाई जोत्न लाने बेला लगाउने के भन्छ त्यसलाई?
मुखोरो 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 भन्छ,
ए, त्यो पनि बुन्नुहुन्छ होला है?
बुन्छ।
अच्छा, ल हाम्रो गाउँघरमा यस्तो परम्परागत रहेको सिप उहाँहरूले काहीँ तालिम लिएर हो त यो सिक्नु भएको होइन है?
होइन,
यी गाउँघरमै। हजुरको बुवा हजुरबाले चाहिँ यस्तो बन्नुहुन्थ्यो होला होइन?
आफ्नो बुवाले बुन्नुहुन्थ्यो, त्यो बुवाकै सिप हो।
ए, बुवाले बुन्नुहुन्थ्यो, त्यो हेरेर तपाईँले जान्नुभयो।
हजुर
अहिलेका युवाहरूलाई यस्तो चोय, यसलाई के भन्छ? चोय भन्छ होइन?
चोया चोया चोया।
बाँसको चोयको बनाउने कुराहरू खासै थाहा छैन, तर उहाँलाई साह्रै यो विषयमा आइडिया रहेछ यसरी बुनेको। ल, यहाँहरूले हेर्न सक्नुहुनेछ हाम्रो गाउँघरमा खेर गइरहेको बाँसको चोया निकालेर विभिन्न यस्ता सामग्रीहरू बन्छन्। यो अर्ग्यानिक पनि छ, यो स्वास्थ्यवर्धक पनि छ होइन? अहिले चाइनाबाट आएको ती विभिन्न प्लास्टिकका सामानभन्दा यो धेरै राम्रो नि होइन?
हजुर हजुर
यो हजुरले यस्तो बुनेको चाहिँ बिक्री वितरण नै गर्नुहुन्छ?
ठिक छ, ठिक।
बिक्छ है? ल, यो हजुरको सिप चाहिँ हामीले यसो बुनेको हेऱ्यौँ, ज्यादै खुसी लाग्यो। हजुरले यो हामीलाई यसो भिडियो खिच्नको लागि पनि हुन्छ भनेर सहयोग गर्नुभएकोमा धन्यवाद। यो हजुरको सिपलाई चाहिँ हामी विभिन्न ठाउँमा देखाउँछौँ है।
हजुर हजुर।
हजुर के भन्न चाहनुहुन्छ अहिलेका युवाहरूलाई यस्तो चाहिँ बुन्न जान्दैनन् होइन, यस्तो रुचाउँदैनन् पनि, तर हजुर के भन्न चाहनुहुन्छ?
खोइ आफूलाई चाहिँ नभई हुँदैन होइन, यो आफूले चाहिँ बुझेपछि आफूलाई आनन्द।
हो
किन्दाखेरि हजुरको जाने यो एउटा ढेकीलाई 400-500 भन्छ होइन, आफ्नो सिप अनि आफै जाने के अरे गयो
भन्छ, तर यो आफ्नै सिप होइन, अनि यो बाँस पनि आफ्नै बारीको होला, आफ्नै बारीको चोया आफैले काटेर होइन, भनेपछि हजुरलाई सिपको पनि आइडिया भयो, सँगसँगै आफ्नो घर व्यवहारलाई नै चल्यो होइन।
आफ्नो। हजुर चल्यो।
यस्ता कुराहरू चाहिँ अहिलेका युवाहरूले सिक्नुपर्छ, जान्नुपर्छ। आफ्नो देशमै आफ्नै खेतबारीमा आफ्नै घरमा बुन्न सकिने, गर्न सकिने कुराहरू चाहिँ गर्नुपर्छ भन्न चाहनुहुन्छ होइन?
हजुर, भन्छ पनि टेर्दैन।
टेर्दैन, टेर्दैन। हुन्छ, धन्यवाद हजुरले अत्यन्तै मेहनत गरेर यो बुनिरहनु भएको छ।
हजुर हजुर।
यस्ता सिपहरू जगेर्ना गर्नको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने नै छ। यो भिडियो हेरिदिनु भएकोमा सम्पूर्णलाई धन्यवाद व्यक्त गर्न चाहन्छु।